सामाजिक आर्थिक रूपान्तरणको मुख्य आधार भनेको राष्ट्रव्यापी यातायात पूर्वाधार हो। त्यसो भएको हुनाले नेकपा एमाले जस्तो पूर्ववर्ती सरकारले भने जस्तै काठमाडौँ तराई फास्ट ट्र्याक आफै बनाउने 5 वर्षभित्रमा, तराईको हुलाकी राजमार्गलाई 5 वर्षभित्र कम्प्लिट गर्ने, त्यस्तै गरी मध्य पहाडी पुष्पलाल लोक मार्गलाई अहिलेको 1700 किलोमिटरबाट घटाएर झन्डै 1300 किलोमिटरमा ल्याउने र त्यसलाई पनि यही अवधिमा पुरा गर्ने, उत्तर दक्षिण करिडोरहरूलाई यही अवधिमा निर्माण गर्ने, काठमाडौँका दुवैटै चक्रपथ र बृहत्तर काठमाडौँलाई समेट्ने नयाँ चक्रपथहरू निर्माण गर्ने र प्रत्येक 744वटा केन्द्रसम्म न्यूनतम 2 लेनका सडकहरू र प्रत्येक वडासम्म वडादेखि केन्द्रसम्म जोड्ने सडकहरू, यसरी करिब करिब 58 हिजोका करिब करिब 60वटा गाविसहरू जो अहिले विभिन्न गाउँपालिका या वडामा रूपान्तरित भएका छन्, त्यहाँ चाहिँ भौगोलिक हिसाबले र वातावरणीय दृष्टिले यातायात पुर्याउन सम्भव छैन। ती ठाउँमा हामी केबुल कार लगायतका अरू वैकल्पिक माध्यमहरू सहित लैजान्छौँ, तर नेपालको कुनै एउटा यस्तो भूभाग बाँकी रहने छैन जहाँ चाहिँ यातायात पूर्वाधारले नजोडिएको होस्।